हेलो साथीहरू, नमस्ते, सेवारो, नमसेवल। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। सदा चाहिँ आज पनि म न्यु डे न्यू भ्लगको साथमा आइसकेको छु तपाईँहरूको माझमा साथीहरू। अनि विशेष चाहिँ के हो भने साथीहरू, अनि हाम्रो यो मिग्लाजुङमा चाहिँ पानी परिरहेको छ साथीहरू। 2-3 दिन भयो लगातार, मरिन्छ कि बाँचिन्छ थाहा छैन साथीहरू। त्यसै पनि हाम्रो पाँचथरलाई चाहिँ रेड जोनमा राखेको छ अरे। अनि सूचनाहरू पनि त्यस्तो आइरहेको छ साथीहरू। अनि त्यही भएर हाम्रो मिग्लाजुङमा पनि लगातार 2-3 दिन पानी परिरहेको हुनाले हाम्रो स्कुलहरू पनि साथीहरू 12 गते, 11 र 12 गते चाहिँ अब कति टाढा टाढा हिँडेर जानुपर्छ नि त, अनि छुट्टी दिएको छ। अनि हाम्रो कति टाढो टाढोबाट स्कुल जानुपर्ने हुन्छ, 1-1.5 घन्टाको बाटो हिँडेर अनि हिँडेर जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ हाम्रो मिग्लाजुङमा पनि 2 दिनदेखि लगातार पानी परिरहेको हुनाले चाहिँ हाम्रो विद्यालयहरू पनि छुट्टी दिएको छ साथीहरू 12 गतेसम्म। अनि अब के भन्नु, योभन्दा पहिला पनि 28-29देखि पानी परेर कार्तिकको 2 गते चाहिँ हाम्रो योभन्दा पनि पहिला 2-3 वर्ष अगाडि चाहिँ हाम्रो मिग्लाजुङमा चाहिँ सबभन्दा ठुलो क्षति गरेको थियो नि त साथीहरू। अनि एउटै पहिरोले चाहिँ 12-13 जनाको मृत्यु भएको थियो त्यति बेला। अनि यसपालि पनि असोज नलाग्दै भनौँ न, आज 10-11 गते भयो, सायद 9 गतेदेखि चाहिँ लगातार पानी परिरहेको छ। पानी रोकिने भनेको चाहिँ चान्सै छैन साथीहरू। पाँचथर हाम्रो त्यसै पनि रेड जोनमा छ भनेर चाहिँ सूचनाहरू आइरहेको छ साथीहरू। रेडियोहरूबाट पनि सूचनाहरू आइरहेको छ। भरसक सुरक्षित भएर सतर्क भएर चाहिँ बस्नुहोला भन्ने सूचनाहरू चाहिँ आइरहेको छ साथीहरू। अनि मिग्लाजुङभरि नै पानी चाहिँ परिरहेको हुनाले चाहिँ अब के हुन्छ साथीहरू थाहा छैन, मरिन्छ कि बाँचिन्छ के हुने हो थाहा छैन। अब अहिलेसम्म चाहिँ आजसम्म चाहिँ बाँचिरहेको छ, कुहिरो लागिरहेको छ। अनि लगातार अब त 2-3 दिन पनि भइसक्यो पानी परेको। अनि जमिनहरू पनि अब त सबै भाँसिन लागिसक्यो। अब लगातार पानी परेपछि त त्यही त हो नि, भाँसिन लागिसक्यो। ठाउँ ठाउँमा बाटोहरू अवरोध भइसकेको छ साथीहरू। कस्तो छ मौसम, तपाईँहरू कहाँदेखि हुनुहुन्छ? सबैजना सेफ रहनुहोला, सुरक्षित रहनुहोला। अनि आफू बचाउँ अनि अरूलाई पनि बचाउँ भन्ने अभियानमा लाग्नुहोला। अनि आफू नै नबचे त अरूलाई कसरी बचाउने, परिवारलाई। गर्भवती महिला भयो, अनि बुढापाका भयो, अशक्त हरूलाई सकभर आफू बचेर बचाउने कोसिस गर्नुहोला। घरहरू चाहिँ अलिक डेन्जर ठाउँमा छ भने चाहिँ सुरक्षित ठाउँमा गएर बस्नुहोला। आफू पनि सुरक्षित रहनुहोला र परिवारलाई पनि सुरक्षित राख्नुहोला। साथसाथै घर परिवार छरछिमेक पनि सबैलाई सुरक्षित राख्नुहोला भन्न चाहन्छु साथीहरू। मेरो अनुरोध छ, हामी पनि सकभर त्यसरी नै गर्नेछौँ। हेर्नु न, म तपाईँलाई मौसम देखाउँछु है साथीहरू। यहाँ हेर्नु न, मेरो बुढोको बाइक पनि बिजोग छ, 3 दिनदेखि भिजेर छ लथालिङ। अब यो तम्बुले पनि के छेलिन्थ्यो, छेलिँदैन है साथीहरू। यस्तो छ मौसम, हेर्नुहोस् न। अब यो चाहिँ कताबाट पानी रोकिन्छ भन्नु, पानी रोकिने छाँटकाटै छैन, छाँटकाटै छैन। हेर्नु त साथीहरू, कुहिरो आएको आएकै। सधैँ यहाँबाट म देखाउँथेँ नि तपाईँलाई पारी पारीको भ्यूहरू कस्तो राम्रो देखिन्थ्यो है साथीहरू। हेर्नु त, आम्बो, अब के भन्ने, त्यहाँ माथि त कहाँ त पहिरो पनि गएछ, देखिँदैछ साथीहरू। माथिको त्यो तपाईँहरूले देख्नु हुँदैछ छैन होला, मैले चाहिँ देख्दैछु। त्यो रातो टिनको घर छेउमा चाहिँ पहिरो गएको देखिँदैछ। अनि यहाँदेखि चाहिँ जुन हाम्रो चाहिँ यो डाँडा गाउँ भन्छ, अनि यहाँदेखि उता हाम्रो 5 नम्बर हो मिग्लाजुङ। अनि यहाँदेखि चाहिँ हाम्रो वडा कार्यालय जानु चाहिँ कुरुम्बा जानुपर्छ, कुरुम्बा भन्ने ठाउँ। अनि त्यहाँ जाने चाहिँ बाटोहरू पनि हिजै नै पहिरोले चाहिँ बन्द गरिसकेको छ अरे साथीहरू। अनि अब हेर्नु न, यस्तो छ अवस्था। अब यस्तो अवस्थामा बत्ती पनि हुँदैन हाम्रोमा चाहिँ, फेरि पानी पर्नु बित्तिकै लोड सेडिङ भइहाल्छ, बत्ती गइहाल्छ साथीहरू। अनि अब के भन्ने, अब कुरुम्बा जाने बाटो पनि अवरोध छ। अब यस्तै अवस्थामा मान्छेहरू पानीले भिजेर बिरामी भइरहेको छ। अब बाटोको हालत यस्तो छ, गाडी पनि कुद्दैन। अब के भन्नु, बाटै त्यस्तो भएपछि गाडी कसरी कुद्ने होला। अनि अब बाटो राम्रो भए त यसो बाइक साइकमा होइन, अब ऱ्याङकोट स्याङकोट लगाएर भए पनि बिरामीहरूलाई हस्पिटल लान सकिन्थ्यो साथीहरू। अनि अब यस्तो अवस्था छ साथीहरू, के गर्ने हो थाहा छैन। अब सकभर हस्पिटल जाने साथीहरूले चाहिँ, अब हिँड्नु सक्ने बाटो राम्रो हुने साथीहरूले चाहिँ पहिला नै औषधिहरू, आफूलाई चाहिने मेडिसनहरू अनि खाद्यान्न सामानहरू चाहिँ स्टोर गरेर राख्नु होला भन्ने सल्लाह सुझाव दिन चाहन्छु। अनि अब के भन्नु साथीहरू, यस्तो छ हालत। अनि मेरो बुढो पनि त्यतिको अहिलेदेखि बिरामी हुनुहुन्छ, काशी रुगा मार्कीले चिसो लागेर छ साथीहरू। मौसम यस्तो छ, अब के भन्ने होला, मरिन्छ कि बाँचिन्छ थाहा छैन है साथीहरू। बाटोहरू ठाउँ ठाउँमा बन्द हुन थालिसक्यो। अब खाद्यान्न सामग्री नहुनेहरूलाई चाहिँ अप्ठ्यारो पर्यो साथीहरू। अब हाम्रो पनि यहाँ माथि चाहिँ पसल चाहिँ छ, खाद्यान्न सामग्री चाहिँ त्यति धेरै अभाव त नहोला, तर पनि औषधिको लागि चाहिँ हामीलाई पनि अभावै छ। हामीले पनि औषधि स्टोर गरेको थिएन, यस्तो हुन्छ भनेर थाहा थिएन साथीहरू। अनि लगातार 3 दिन पानी परिसक्यो, अब परिरहेको छ ठुलो पानी रहन्छ भन्ने त चान्सै छैन साथीहरू, कुरै नगर्दा पनि हुन्छ। किनभने अनि हाम्रो यो डाँडा गाउँमा चाहिँ, डाँडा गाउँ भन्छ हाम्रो ठाउँको नाम चाहिँ, मेरो बुढाको घर चाहिँ, मेरो कर्म घर भनौँ न। यहाँ चाहिँ साथीहरू हाम्रो चाहिँ पेल्टी सेट रहेछ। अनि त्यही भएर हाम्रो चाहिँ अब दिउँसो नआए पनि बेलुका बेलुका चाहिँ हाम्रो पेल्टी सेट आउँछ। अनि यो चाहिँ हाम्रो घर हो, अनि मेरो कोठा हो साथीहरू। अनि पानी यस्तो परिरहेछ यस्तो, अनि हाम्रो चाहिँ लाइनै घर छ साथीहरू। यहाँ चाहिँ यता दाजुहरूको घर, अनि यहाँ पल्लो दाजुहरूको घर, अनि पर लाइनै घर छ साथीहरू। अनि यस्तो छ अवस्था, के गर्ने हो। अनि हाम्रोमा चाहिँ जे होस् पेल्टी सेट भएर चाहिँ हामीलाई चाहिँ फोन चार्जको चाहिँ समस्या छैन साथीहरू। अनि अब यो पेल्टी सेट नहुनेहरूलाई चाहिँ गाह्रो छ। उता मेरो माइतीतिर चाहिँ पेल्टी सेट थियो पहिला पहिला 2-3 वर्षको अगाडिको त्यो मैले भने नि जुन चाहिँ क्षति पुऱ्याएको भनेको चाहिँ असोज 2 गते हो। भन्दा ठुलो क्षति चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिकामै भएको थियो। मेरो माइती गाउँमा पनि पेल्टी सेट थियो। अनि अब जे भए पनि राति राति बाल्थ्यौँ। अनि राति राति आउँदा त हामीलाई सहज हुन्छ नि त, केही भयो भने भाग्नको लागि, निस्केर कुद्नको लागि सहज हुन्छ साथीहरू। अनि खोलाको साइडमा थियो, अनि त्यति बेलाको पहिरो, त्यति बेलाको बाढीले लगिदियो। अनि भोलिपल्ट हामी हेर्नु जाँदा त साथीहरू केही नै थिएन, पेल्टी सेट राखेको ठाउँहरू होइन केही नै थिएन, पुरासम्म भइरहेको थियो ढुङ्गै ढुङ्गा। अनि त्यही पनि त्यही भएर उता मेरो माइती गाउँतिर चाहिँ बिजोग छ साथीहरू। मेरो माइती गाउँमा त के र पेल्टी सेट नहुनेतिर चाहिँ एकदम बिजोग छ। अब यस्तो अवस्था छ। अनि अब पहिरो आइहाल्यो भने पनि भागौँ भने पनि कता भागौँ अँधेरीमा। त्यो अहिले त सबै इलेक्ट्रोनिक सामानहरू हुन्छ नि त साथीहरू, चार्जबाट बल्ने। अनि अब चार्ज लाउने मेन माध्यमै नभएपछि त कसरी लाउने है चार्ज। अब मोबाइल भनौँ, त्यो इलेक्ट्रोनिक लाइटहरू भनौँ, चार्ज गरेर अब बाल्ने लाइटहरू भनौँ, अब बत्ती नै नआइसकेपछि त साथीहरू अनि कसरी चार्ज लाउने है। अनि त्यो ब्याट्रीबाट बाल्ने हुन्छ, अनि अब त्यो सामान्य हुन्छ। अनि मट्टीतेलहरू किनेर कुपी बत्तीहरू बाल्नुपर्ने अवस्था हुन्छ साथीहरू। अनि यहाँ हेर्नु न हाम्रो गाउँमै प्लास्टिक ओढेर चाहिँ पसल जानुहुँदैछ उहाँहरू चाहिँ। कहाँ जानुभएको दाजु? अनि यसरी प्लास्टिक ओढेर चाहिँ रोडतिर चाहिँ हेर्नु जानु हुँदैछ। अब के कता कति कति क्षति भयो भनेर चाहिँ हेर्नु जानु हुँदैछ। अनि अब हाम्रो मेन समस्या भनेको चाहिँ पानी त पर्यो, ल ठिकै छ, प्राकृतिक कुरा हो, रोक्न सकिँदैन, छेक्न सकिँदैन। अब उसले के आँटेर आएको छ त्यो हुन्छ नै।
तर अब त्यसमा हामी बस्न, हामी मर्न त कोही चाहँदैनौँ नि त सजिलैसँगले। अब हामी बाँच्नको लागि त हामीले जति हामी कोसिस गर्छौँ नि त। अब जग्गाहरू भिजेको हुन्छ, सुरक्षित स्थानमा जाउँ भने पनि कसरी जाउँ भन्ने हुन्छ, आफ्नो घर प्यारो लाग्छ। अनि खास गरी अनि अब बुढापाकाहरूलाई भनौँ भने पनि के भन्नुहुन्छ भने अब म चाहिँ मऱ्यो भने पनि मेरै घरमा मर्छु भन्ने खालको धारणा हुन्छ उहाँहरूसँग। अनि सबैको धारणा त त्यही नै हुन्छ, किन बाहिर मर्छु, म मर्दा मेरै घरमा मर्छु भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन। अनि भाग्न त कोसिस गरिन्छ। मेन समस्या भनेको चाहिँ लाइनै भइदिँदैन साथीहरू। अनि लाइन बिना त अब के गर्ने, हामी त पानी बिनाको माछा जस्तै छटपटी छौँ नि राति हुँदो। अनि त्यही भएर चाहिँ सकभर चार्जहरू छ, मोबाइलमा चार्जहरू छ भने वाइफाई नचलाउनु होला, डाटा पनि चलाउनु पनि पर्छ। सामाजिक सञ्जालमा के भइरहेको छ अहिले त हर अपडेटहरू त्यहीँ आउँछ नि त साथीहरू। अनि चलाउनु नि पर्छ, तर धेरै नचलाउनु होला। आफूलाई केही पऱ्यो भने भाग्नको लागि चाहिँ सुरक्षित राख्नु होला। मोबाइलको चार्ज ब्याट्रीहरू पनि अब खबर गर्नु मिल्यो होइन, उद्धार गर्न सकिन्छ केही परिहाल्यो भने। अनि सबै साथीहरूलाई चाहिँ म यो सुझाव दिन चाहन्छु, आफ्नो जति पनि ब्याकअपहरू छ अनि लाइन आएको बेला चार्ज गरेर राख्नु होला। आफ्नो मोबाइलहरू चाहिँ सुरक्षितसँग चार्ज गरेर चाहिँ राख्नु होला। केही परिहाल्यो भने, आपद विपद परिहाल्यो भने मोबाइलको लाइट बालेर पनि साथीहरू भाग्न सकिन्छ, अरूलाई पनि सुरक्षा दिएर भगाउन सकिन्छ। त्यही भएर चाहिँ म त्यही सल्लाह दिन चाहन्छु साथीहरू। किनभने चाहिँ अब यहाँ चाहिँ म यहाँ जुन मेरो कर्म घरमा छु त्यो चाहिँ अलिक डाँडामा घर छ, डाँडामा घर छ र त्यो पहिरोले खिच्छ भन्ने चाहिँ अलिक ऊ चाहिँ छैन, पहिरोले लान्छ भन्ने चाहिँ डाँडामा छ। हाम्रो यो गाउँ चाहिँ डाँडा गाउँै हो, त्यही भएर घर पनि डाँडा गाउँमा छ साथीहरू र त्यति डर छैन। उता मेरो माइती चाहिँ अलिक तल छ, खोलाको छेउमा पनि छ साथीहरू। अनि माथिबाट पनि पहिरो आउने, माथि पनि ठुलो ढिस्काना छ, अहिलेसम्म लगेको छैन, नलगियोस् पनि। मेरो परिवार, मेरो गाउँ छिमेक, मेरो समाज सबैजना सुरक्षित भयो, सुरक्षित रहोस्। भगवान्सँग कृपा गर्छु, भगवान्ले सुरक्षित राखिदिनु होला भन्छु। अनि साथीहरू भर्सक चाहिँ अब आफ्नो घरमै रहनु होला। अब गाईबस्तु त हुन्छ साथीहरू, सबैको हुन्छ होइन, उनीहरूलाई पनि घाँस दिनै पर्यो, अब घाँस दिनु पर्यो, सबै कुरा दिनु पर्यो। अनि त्यही भएर प्राथमिकता चाहिँ सबभन्दा धेरै आफूलाई दिनु होला होइन। आफू बाँचेर अरूलाई बचाउन सकिन्छ, आफू नै बाँचेन भने त अरूलाई कसरी बचाउन सकिन्छ त होइन साथीहरू। अनि त्यही भएर म चाहिँ के सल्लाह दिन चाहन्छु भने सकभर चाहिँ आफू बचाउँ अनि अरूलाई बचाउँ अभियानमा राख्नुहोस्। अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। अनि त्यो अटेरी जिद्दीपना भएर त्यो पानीमा जता पाए त्यतै नहिँडिदिनुहोस्। आफ्नो परिवारले भनेको कुराहरू पनि सुनिदिनुहोस्, मानिदिनुहोस् है साथीहरू। आजको अपडेट चाहिँ यस्तै छ साथीहरू, अरू भिडियो बनाउन सकिँदैन, त्यही पनि म त भिडियो कहिलेकाहीँ मात्रै बनाउँछु साथीहरू। अनि तपाईँहरूको ठाउँतिर कस्तो छ के छ म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, यसो बुझ्न सकिन्छ। अनि त्यही भन्न चाहन्छु साथीहरू, केयरफुल्ली रहनु होला, सुरक्षित रहनु होला, आफू बच्नु, आफू बचाउँ अनि अरूलाई बचाउँ अभियानमा लाग्नु होला। सबैजनालाई सुरक्षित राख्नु होला सकभर भन्न चाहन्छु है साथीहरू। अब कति दिन पानी पर्छ थाहा छैन, अब 13 अझै 12, भोलि 12 पर्सि 13, 12-13 गतेसम्म भन्दैछ साथीहरू। त्यसै पनि पाँचथर रेड जोनमा परिसकेको छ साथीहरू। तपाईँहरू त के कस्तो हुनुहुन्छ? पाँचथरदेखि बाहेक अरू जिल्लाहरूको साथीहरू त त्यति साह्रो डर पनि मान्नु पर्दैन। अब हाम्रो चाहिँ पाँचथर चाहिँ रेड जोनमा देखाइसकेपछि त्यही अनुसारले हाम्रो मिक्लाजुङमा पनि यति धेरै पानी परिरहेको छ साथीहरू। के हुन्छ, मरिन्छ कि बाँचिन्छ साथीहरू थाहा छैन है। बाँचियो भने साथी अर्को अपडेट लिएर आउनेछु साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला अनि सपोर्ट गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। बाई बाई, सेफ रहनु होला।